नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी एनआरएनई अभियान र नेपालमा लगानी भित्र्याउन, रोजगारी सिर्जना गर्नका लागि गैर आवासीय नेपालीहरूको भूमिका र सँगसँगै पछिल्लो समय चर्चामा रहेको गैर आवासीय नेपाली सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयक 2083 का सम्बन्धमा चर्चा गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ युनाइटेड नेपाली डायस्पोरा सङ्गठनका सभापति सोनाम लामा। सर नमस्कार,
नमस्कार, फेस टु फेस आरामै छु।
आराम हुनुहुन्छ? अब तपाईँ विशेष गरेर लामो समयदेखि एनआरएनको अभियानमा सक्रिय हुनुभयो, उपाध्यक्षसम्म बन्नुभयो, अहिले फेरि युनाइटेड नेपाली डायस्पोरा सङ्गठनको सभापति हुनुहुन्छ भनेको यो चाहिँ कस्तो सङ्गठन हो? यहीँबाट सुरुवात गरौँ न।
होइन, म चाहिँ एनआरएनमा चाहिँ 2009देखि 19सम्म एनआरएनमा लागेर चाहिँ म उपाध्यक्षसम्म थियो होइन। मेरो चाहिँ के छ भने एनआरएन संस्था राम्रो हो, अलिकति संस्था सङ्गठनभित्र व्यक्तिबाट गर्दाखेरि अलिकति त्यसमा धेरै अलिकति प्रब्लम आयो। अब सबै देशमा चाहिँ छ एनआरएन भन्ने चिजलाई त इन्डियामा चाहिँ छ एनआरएन ओसियाना भने त्यहाँ छुट्टै छ।
हो
त्यस्तै पछि चाहिँ मैले चाहिँ यसो विचार गर्दाखेरि नेपालमा चाहिँ एनआरएन भन्दाखेरि खालि क्वान्टिटी जस्तो मात्रै ठुलो 80 लाख छ भने त्यो कुरा होइन। एनआरएन भनेको चाहिँ जति विदेशमा बस्छ, जुन ठाउँमा चाहिँ रेसिडेन्ट लिएको हुन्छ, पासपोर्ट सिटिजन लिएको हुन्छ, पिएनओ लिएको हुन्छ, त्यो मान्छेहरूलाई चाहिँ एनआरएन भन्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो हो। त्यसो पछि हामीले चाहिँ युनाइटेड नेपाली डायस्पोरा, युनाइटेड नेपाली डायस्पोराको उद्देश्य चाहिँ के छ भन्दाखेरि अहिले हाम्रोमा चाहिँ सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनहरू जोइन गर्नुपर्ने नेपालमा चाहिँ होइन।
हो
अब मेरो छोराछोरीले कसो लिएर आउने, छोराछोरी नाति कसो लिएर आउने होइन। यो चाहिँ के छ भने वंशदेखि नाता भएको मान्छेहरू हो, यिनीहरूले जोइन गरेर उनीहरू भिजन हुन्छ।
हो
त्यहाँबाट चाहिँ गर्दाखेरि देशलाई हामी एउटा डेभलप गर्ने भिजन लिएर आउँछ, इकोनोमी माथि गर्ने चिज हो। त्यो हिसाबमा अलिकति फरक चाहिँ युएनडिओ हो, युएनडिओ भनेको पनि एनआरएन हो, नन रेसिडेन्ट नेपाली हो, एउटै हुने चाहिँ, तर सिस्टम त अलिकति फरक छ।
हो
अब मिडल इस्ट बस्ने, मलेसिया बस्नेहरू त उनीहरू चाहिँ बोर्डिङ राइट हुन्छ, नेपाली पासपोर्टमा जान्छ, महिनापछि उनीहरूले रेमिटेन्स पठाउने हो।
हो।
अब हाम्रो यहाँ साथीहरू हुन्छ, हामी 80 लाख छ, हामी रेमिटेन्स भन्छ। रेमिटेन्स तिनीहरू त स्वयं स्वीकृतिबाट स्वीकृति लिएर गएको मान्छेहरू हो, नेपाल गभर्मेन्टबाटै स्वीकृति लिएको हो, त्यसलाई अलिकति फरक छ कि। त्यस कारण चाहिँ हामीले चाहिँ एकदमै जोरै युनाइटेड नेपाली डायस्पोराको कुरामा चाहिँ अब यो मुद्दाको लागि नै अहिले हामी
भनेको त्यहाँ चाहिँ सदस्य रहनका लागि बनाएका मापदण्डहरू पनि एनआरएनमा भन्दा फरक छन्।
फरक भन्दाखेरि त्यसमा अलिकति क्याटेगोरी छुट्याएको छ। क्याटेगोरी मैले चाहिँ भने नि त इन्डियामा पनि छ नि त एनआरआई र ओसिना भनेर चाहिँ अलिकति छुट्याइ त्यस्तै हुनुपर्छ भन्ने कुरामा चाहिँ त्यसमा हाम्रो अलिक छुट्टो छ, विधान अलग्गै छ।
हो।
तर त्यसलाई एनआरआई नै हो, नन रेसिडेन्ट नेपाली हो नि त, युनाइटेड नेपाली डायस्पोरा भनेको पनि त्यही हो। त्यसलाई हाम्रो चाहिँ सिद्धान्त चाहिँ अलिकति सेकेन्ड जेनेरेसन फर्स्ट जेनेरेसन। अब एनआरआईमा त 19 वर्ष बस्दाखेरि हाम्रो जेनेरेसन मात्रै आउँछ, यङ जेनेरेसन कोही छैन। खालि आयो यहाँ जम्मा गर्यो, नेता भेट्यो, त्यो गर्दाखेरि यो संस्था चाहिँ अलिक अगाडि बढ्न नसक्ने जस्तो देखेर
भनेको अब त्यो यत्रो लामो समय लाग्नु, उपाध्यक्षसम्म बन्नुभयो, त्यो संस्थै छोड्नुपर्ने परिस्थिति चाहिँ केले त्यस्तो फ्रस्ट्रेट बनायो तपाईँलाई?
अनि त्यसमा मैले अघि तपाईँलाई अघि नै भनेको छ, त्यसलाई एनआरएनमा क्वान्टिटी होइन क्वालिटी बनाउनुपर्छ, क्याटेगोरी छुट्याउनु पर्यो।
हो।
इन्डियामा छुट्याएको छ, अहिले साउथ एसियामा धेरै छुट्याएको छ। बाहिर विदेश बस्नेहरूलाई कुनैमा चाहिँ अब डुअल पासपोर्ट दिएको छ। त्यही हिसाबबाट चाहिँ हामीले चाहिँ त्यही लानुपर्छ भनेर होइन। म त अध्यक्ष हुने थियो, अध्यक्ष भएर मात्रै होइन नि त, अध्यक्ष भएर मात्रै होइन, पदको लागि आएको होइन, देशप्रति के गरौँ, सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन मेरै छ, छोराछोरी छ, मेरो नातिहरू नातिनीहरू छ, तिनीहरू कसरी नेपालमा लिएर इन्भल्भ गर्ने देशको लागि चाहिँ उनीहरूसँग भिजन छ, त्यो चाहियो नि त। अब हाम्रो साथीहरू, मेरो साथीहरू चाहिँ छोड्नुपर्ने चाहिँ भएर हामी 80,000 80 लाख छ भन्छ, 80 लाख छ भने मलेसियामा जाने त हो, त्यहाँ श्रम मन्त्रालयमा अघि पनि भने श्रम मन्त्रालयबाट चाहिँ स्वीकृति लिएको, अनि त्यो मिडल इस्ट जानेहरू चाहिँ त्यही हो, उनीहरू बोर्डिङ राइट छ, सबै छ, पैसा उनीहरू महिनै पछि पठाउँछ, बाउ आमाले पठाउनु पर्ने हुन्छ।
श्रम स्वीकृति लिएर जाने, सीमित समय काम गर्ने, फर्कने।
त्यो म एनआरएन हाम्रो 80 लाख छ, रेमिटेन्सबाट देश चलेको छैन, गफ दिनु हुने नि त। मेरो त्यसमा चाहिँ अलिकति त्यो छ।
भनेको अब तपाईँहरूको पनि उद्देश्य चाहिँ सिप, पुँजी र ज्ञानलाई नेपालको विकासमा लगाउने त तपाईँहरूको उद्देश्य नै भइहाल्यो नेपाली डायस्पोराको पनि। त्यस सवालमा चाहिँ अहिले कस्तो काम गरिरहनु भएको छ यहाँहरूले?
त्यस सालमा म एउटा व्यक्ति, म सिङ्गल पर्सनले पनि एउटा नेपालमा भनौँ न, एउटा अहिले ठामिनमा एउटा होटल बनाएर छु।
हो
व्यवसाय मैले चाहिँ त्यहाँ 125 जना मान्छेले काम रोजगार दिइरहेको छु। मुस्ताङमा मैले लोमुसाङ हिमालय रिसोर्ट बनाइरहेको छु। टुरिज्मको लागि मैले बुद्ध मूर्ति 35 फिटको मूर्ति मुस्ताङभित्र भनेर पवित्र क्षेत्र भनेर टुरिज्मको लागि गरिरहेको छु। त्यसको साथसाथै मैले एग्रिकल्चरको लागि एप्पल फार्म पनि धेरै गरिरहेको छु। अब आउनेमा युएनडिओले के गर्नु चाहिँ नयाँ गभर्मेन्टसँग मिलेर चाहिँ अब हाम्रोमा टुरिज्मलाई उहाँहरूले वातावरण राम्रो बनायो भने टुरिज्म, एग्रिकल्चर, हाइड्रो सबैको लागि चाहिँ हामीले चाहिँ युएनडिओलाई चाहिँ एउटा डायस्पोरालाई एउटा इन्भेस्टमेन्ट ग्रुप ल्याउन लागेको छु होइन।
युएनडिओ मार्फत।
युएनडिओ मार्फत युएनडिओले त काम गर्नु, युएनडिओ डायस्पोराबाट चाहिँ इन्भेस्टमेन्ट, युएनडिओ त न पोलिटिक्स संस्था, न प्रफिट अर्गनाइजेसन हो, यसले गर्दा होइन, हाम्रो मेम्बरहरू जति छ त्यसलाई एउटा डायस्पोराबाट चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ मैले चाहिँ अहिले हामीले चाहिँ अब छिटै दर्ता गरेर चाहिँ लाइसेन्स लिन लागेको छु।
भनेको चाहिँ तपाईँ त आफै पर्यटन क्षेत्रमा सक्रिय हुनुहुन्छ भनेको त्यो लगानी पनि कुन कुन क्षेत्रमा ल्याउने तपाईँहरूको योजना छ?
अब यो लगाउने क्षेत्रमा अहिले मुस्ताङको गर्दाखेरि मुस्ताङमा एकदमै राम्रो चाहिँ सोलरको पनि छ, हाइड्रोमा छ। अहिले अब यो आयो टाइम आयो, जति पनि अब इनर्जी चाहिन्छ मुस्ताङ भन्ने ठाउँमा चाहिँ मरुभूमि जसो हो, त्यसलाई एउटा सोलरको चाहिँ घोषणा गरेर त्यहाँ सोलर ल्यायो भने त हजारौँ मेगाभन्दा बढ्ता आउँछ। त्यो हिसाबमा चाहिँ त्यहाँ एउटा त्यो छ। अनि हाइड्रोमा अनि हाम्रो एग्रिकल्चरमा टुरिज्मको लागि हामी एउटा कुरा भइरहेको छ, अब यो कम्पनी ल्याएर डायस्पोराबाट चाहिँ इन्भेस्टमेन्ट ल्याउने भनेर होइन।
हो। भनेको यत्रो लामो समयदेखि नेपालमा लगानी गरेर काम गरिरहँदाखेरि तपाईँले देखेको चाहिँ धेरै सुनिन्छ कि नेपालमा लगानीको वातावरण छैन, लगानीको वातावरण छैन भन्ने चर्चा धेरै सुनिन्छ। कस्तो पाउनुभयो तपाईँ आफैले?
अब यो कुरामा मैले चाहिँ जुन एनआरको उपाध्यक्ष हुँदाखेरि 2019मा चाहिँ हामीले नेपाल डेभलपमेन्ट फन्ड भनेर चाहिँ म आफै डाइरेक्टरमा छु त्यसमा चाहिँ होइन, 50 अरबको कुरामा त्यो थियो।
हो। हो।
अब 4 वर्ष भयो होइन, मैले एफडिआर पनि पठाएँ 100,000 चाहिँ अहिलेसम्म त्यो पेन्डिङमा राखेको छ। साथीहरू भन्छ एनआर ए त्यो ल्याउनु त्यो हुन्छ, अब हामीले गर्दैछ भन्छ। त्यस कारण चाहिँ अब म आफै लागेर चाहिँ युएनडिओ इन्भेस्टमेन्टको चाहिँ आफै लागेर चाहिँ अब मैले कम्पनी खोलेर सुरु गर्न लाग्छु कि त्यहाँ। पहिला त्यसमा एउटा छ, त्योभन्दा पहिला 2012मा एनआरएन इन्फ्रास्ट्रक्चर भनेर चाहिँ हामीले हाइड्रोमा पैसा लगायो।
हो।
अब साथीहरू भन्छ एफडिआर लिएर आएर चाहिँ एफडिआरमा चाहिँ हुन्छ भन्ने कुरा। अब एफडिआर हामीले उता एफडिआर पठायो, युएसबाट कम्पनी खोलेर, अस्ट्रेलियाबाट कम्पनी खोलेर, अरूहरू चाहिँ यहाँनिर यहाँ पैसा लगाउनेहरू अस्ति 2000सम्ममा सेयर बेचेर चाहिँ उनीहरू चाहिँ पैसा कमायो। अब हाम्रो चाहिँ अहिले गरेर 1500 भएछ, एफडिआर पनि पाएन। त्यो पहिलाको साथीहरूले चाहिँ एफडिआरको कुरा गरेर चाहिँ हामीले लगाएको हो। अलिकति कानुनमा केमा राष्ट्रिय ब्याङ्क प्रब्लममा त्यो त्यतिकै फसिरहेछ भनौँ त। त्यो जस्तै अब नेपाल डेभलपमेन्ट फन्डमा त पैसा हामीले लगायो 4 वर्ष भयो मेरो होइन, अब अहिले अगाडि बढेको छैन।
हो।
हाम्रो चिया उपेन्द्र महतो हो होइन। त्यस कारण चाहिँ अब म के छ भन्दा युएनडिओ मार्फत नै डायस्पोराबाट नै एउटा इन्भेस्टमेन्ट कलेक्ट गरेर चाहिँ अब हाइड्रो कुन कुनमा सेक्सनमा लाउने, कति पुँजी ल्याउने भनेर हामी कुरा गरिरहेको छौँ। अब त्यो
तपाईँले चाहिँ आफैले लगानीका लागि पर्यटन क्षेत्र छान्नुभयो नि, त्यो चाहिँ के कारण चाहिँ के हो?
पर्यटन क्षेत्र भनेको चाहिँ हामीले सोच चाहिँ के छ भन्दाखेरि यो नेपाल जस्तोमा चाहिँ पर्यटनको र एग्रिकल्चर एउटा चाहिँ जलस्रोत छ होइन। अब पर्यटन छान्नु के भन्दाखेरि सबभन्दा यो अब नेपाल भनेको चिजलाई त संसारमा सबभन्दा धेरै पपुलेसन भएको इन्डिया र चाइना छ।
चाइना।
हामीले राम्रो बनायो भन्दा त्यो दुइटाको टुरिस्ट आयो भन्दा टुरिज्म त हामीले नेपालको मान्छे मिडल इस्ट जानै पर्दैन, बाहिर जानै पर्दैन, यहाँ पो काम गर्न नै आउनुपर्ने हुन्छ कि। अब पोलिसी अलिकति भएन पहिला गभर्मेन्टले, अब अहिले नयाँ गभर्मेन्ट आउनुभएको छ, उहाँले गर्दैछ। मैले अस्ति अर्थमन्त्री भेट्दाखेरि अब हामीले चाहिँ कम्तीमा चाहिँ 5 मिलियन चाहिँ ल्याउँछु, 50 लाख टुरिस्ट, त्यहाँबाट पछि चाहिँ हामीले 10 मिलियन 10 मिलियन ल्याउँछु, 1 करोड ल्याउँछु।
1 करोड।
अब त हामीले टुरिज्मलाई चाहिँ जति पनि होटलै पुग्दैन, अब रोड बनाउनु पऱ्यो भन्ने कुरामा एनआरएन डायस्पोराले इन्भेस्टमेन्ट गर्नु पऱ्यो भन्ने कुराहरू भयो होइन। अब अहिले नयाँ गभर्मेन्ट आएको छ, हामीले आशा गरेको छ हामीले पनि बाहिर प्राइभेट कम्पनीहरू बनाउँ एफडिआर थ्रुबाट। थुप्रो छ अहिले अमेरिकाबाट नै प्राइभेट कम्पनीहरू पनि इन्भेस्टमेन्ट गर्ने वालामा छ, गर्नुको राम्रो पोलिसी बनायो भने।
हो।
अनि त्यो हिसाब गर्दाखेरि त्यही हो। अब टुरिज्मको लागि त मैले सबभन्दा पहिला सजिलो अब एक्लै सक्ने भएर छिटो हुने भित्र मैले टुरिज्म होटलतिर लागेर चाहिँ गरेँ
भनेको अब नेपालप्रति विदेशी लगानीकर्ताहरू त विभिन्न देशमा चार्नुहुन्छ, अमेरिकाकै पनि ठुला लगानीकर्ताहरूसँग भेटघाट गर्नुहुन्छ। नेपालप्रतिको विदेशी लगानीकर्ताको चाहिँ दृष्टिकोण चाहिँ कस्तो छ नेपालमा लगानीको वातावरणका सवालमा?
अब दृष्टिकोण चाहिँ भन्छ तपाईँहरू एफडिआर लिएर आउनुहोस्, हुन्छ, एफडिआर लिएर चाहिँ अब हुन्छ, एफडिआर लिएर आइसकेर त्यो एफडिआर त हामीले भोलि नाफा कमाएर पनि लानु पनि पर्ने त, त्यो बनाउनु पऱ्यो नि त, त्यो पोलिसीहरू चाहिँ सबै हुनु पऱ्यो नि त। पहिला त्यो अलिकति जो हामीलाई बनायो त्यसले गर्दाखेरि अबको अहिलेको अर्थमन्त्री जो उहाँले बुझ्नु हुने भएछ, उहाँले कुरा गर्नु छ, अब त हामी सजिलो विदेशको इन्भेस्टमेन्ट लिएर आउनुपर्छ। त्यो इन्भेस्टमेन्ट लिएर आएर चाहिँ देशलाई त्यसलाई फेसिलिटी पनि दिनु पऱ्यो नि त। अब अरू देशभन्दा ट्याक्स दिएर कसले लगाउँछ त? ट्याक्सलाई फेसिलिटी दिनु पऱ्यो, सबै दिँदाखेरि मान्छे आउँछ नेपालमा होइन। अब नेपालमा अहिले चाहिँ सबैको भनौँ त, अब हामी जस्तो युएनडिओ भनौँ, एनआरएनले पनि अब इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने कुरामा चाहिँ छ। अब अर्को विदेशी अर्को देशको मान्छेहरूले पनि प्राइभेट कम्पनीहरूले पैसा लाउनेमा चाहिँ सबै कुरा आइरहेछ।
भनेको गैर आवासीय नेपाली जसले लामो समयदेखि विदेशमा लगानी गर्नुभएको छ, ज्ञान पुँजी आर्जन गर्नुभएको छ, तर स्वदेशमा लगानी गर्ने सवालमा चाहिँ उहाँहरूको गफ मात्रै ठुला भयो, लगानी खासै भएन भनेर आलोचना तपाईँले पनि सुन्नु परेको छ होला होइन?
अब त्यस्तोलाई पो हाम्रो चाहिँ जुन 2072 सालमा चाहिँ हाम्रो चाहिँ एउटा संविधानमा भयो, त्यसलाई गैर आवासीय नेपाली नागरिकता भन्ने एउटा दिएको छ होइन।
हो।
अब त्यो नागरिकतालाई अब मैले त अब म आफैले त रिस्क खेलिरहेको छु, मैले चाहिँ ठामेलमा होटल बनाएको छु, मुस्ताङ बनाएको छु, यति इन्भेस्टमेन्ट गरेको छु, एक दिन एक दिन हुन्छ भनेर।
हो।
अब साथीहरूलाई त्यसको वातावरण पनि छैन। अब दियो गैर आवासीय नेपाली नागरिकता भनेर दियो, राष्ट्रपतिले पनि प्राइम मिनिस्टरबाट दिएर मेरो साथीहरूले 2019मा 2021मा होला, अब त्यो 2-4 वर्ष हुँदा 2 वर्ष लिएर होइन। अब त्यो चाहिँ के कारवाही नै नहुने, कि ब्याङ्कतिर जाँदाखेरि नचिन्ने, एयरपोर्टतिर भिसा लिनुपर्ने भन्ने कुरा त त्यो पनि सरकारले सोच गरेर चाहिँ गर्नुपर्ने हुन्छ नि त। हामीले लिनु आएको भने दिनु आएर दिनु पनि आएको छ नि त, गर्ने भने देशले डेभलप गर्ने भनेर चाहिँ त्यो चिजलाई अलिकति क्लियर गर्नुपर्छ नि, सिर्जना गर्ने हो।
हो, लगानी ल्याउने, रोजगारी सिर्जना गर्ने उद्देश्य त त्यही नै हो।
अब अहिले त्यो इस्युमा चाहिँ मैले अहिले चाहिँ भर्खरै हाम्रो चाहिँ फरेन मिनिस्टर भेटेर त्यो क्लियरली कुरा गरेको छु उहाँले होइन।
हो।
त्यो उहाँ प्रतिक्रियामा चाहिँ त्यसलाई अब उहाँहरू पार्टीको हिसाबबाट त एकचोटि नेपाली सधैँ नेपाली वंशनाथबाट भोटिङ राइट दिनुपर्छ भन्छ, पत्रपत्रमा भनेको छ, निरन्तर दिने भन्ने कुरा छ।
उहाँहरूको प्रतिक्रिया के छ? हो, रासोपाले बाचापत्रमै भनेको छ वंशजको नागरिकताको निरन्तरता दिने भनेको छ।
त्यो निरन्तरको लागि भने हामीलाई त स्वागतै छ, राम्रै छ। त्यो गर्दाखेरि हामीले अब संविधानमा अहिले चेन्ज गर्दाखेरि अलिक टाइम लाग्छ। हामीले त 72 सालमा गैर आवासीय नेपाली नागरिकता त्यसको हिसाबमा चाहिँ 4500 मान्छे लिइसकेको छ, त्यो मान्छेहरू बिचरा फसिरहेको छ। त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गरेर दिनुहोस्। अहिलेको चाहिँ त अब विधेयकमा पास गरेर त्यो दिने बित्तिकै जति हामीले चाहिँ इन्भेस्टमेन्ट बढ्छ, एउटा सोच्नु खोल्छ। अब वंश नागरिकता हामीलाई चाहिँ त्यो त सबैको चाहिँ ब्रिटिस गोर्खालाई माग गरेर सबै नेपालीले बाहिर बस्ने त्यो मागिरहेछ। त्यो दिँदाखेरि देशलाई फाइदा बेफाइदा हुँदैन। त्यस कारण हामीले एउटा आशा छ यो गभर्मेन्टले गर्नुहुन्छ भन्ने कुरामा चाहिँ छ। अब यो हाम्रो चाहिँ जति छ 4500 गैर आवासीय नेपाली नागरिकता लिएको छ, त्यसलाई पनि छिटोभन्दा छिटो एउटा अहिले कार्यान्वयन गरेर छिटो पास गर्नु।
भनेको यो जुन अहिले सरकारले त अहिले तपाईँले पनि भन्नुभयो, प्रधानमन्त्रीले नै एनआरएनका अध्यक्ष नै बसेर नागरिकता वितरण गर्नुभयो भनेको त्यसको कुनै औचित्य छैन?
अब उचितै नभएर त्यो साथी लिने मान्छेले लियो, प्राइम मिनिस्टरलाई दियो, राष्ट्रपतिले दियो, त्यसलाई उचितै नभएर कार्यान्वयन नगरेर दियो, देखायो। देख्दा गर्दा बिचरा 4500 मान्छे फसेर गयो, ओहो अध्यक्ष दियो, प्राइम मिनिस्टर आएर भनेर आयो भनेर। अब त्यसलाई एयरपोर्ट जाँदाखेरि भिसा लिएर पक्रेर राख छोडेन, मालपोत जाँदाखेरि जग्गा पासपोर्ट नआउने नागरिकता दिएछ, ब्याङ्क एकाउन्ट खोल्दा त्यो नदिने। अब त्यसलाई के भने पहिला त किन कोलाबेसी सरकार थियो, एउटा सरकार यता जाऊ भन्दाखेरि भयो। अब एउटा द्वितीय सरकार छ, उहाँहरूले छिटोभन्दा छिटो कार्यान्वयन गरेर दिन्छु भन्ने कुरामा छ, त्यो हुन्छ। मैले एउटा आशा पनि राखेको छु। यसो पछि उहाँहरू घोषणापत्रमा पनि छ, वंशको नागरिकतै छ नि त। त्यसले गर्दाखेरि अब आशा, अब त्यस कारण हामीले इन्भेस्टमेन्टको लागि सबै तयारै छ। मैले अघि तपाईँले भने युएनडिओले पनि एउटा डायस्पोराले इन्भेस्टमेन्ट लिएर आउने, म आफै नै एउटा नेतृत्व गरेर पनि अब इन्भेस्टमेन्ट ल्याउने गरेर
भनेको त्यसको नेतृत्व तपाईँले गरेर लगानी भित्र्याउने हुनुहुन्छ।
हजुर
भनेको त्यसको लागि चाहिँ अहिले तयारी गरिरहनु भएको छ।
तयारी गरेको छु,
अर्को अहिले तपाईँले परराष्ट्र मन्त्री, अर्थमन्त्री, कानुन मन्त्रीलाई भेटेँ भन्नुभयो। परराष्ट्र मन्त्रीसँग त तपाईँले खास गरी यो गैर आवासीय नेपाली सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न भनेको विधेयकमा
हजुर
आफ्ना सुझावहरू नै दिनुभयो क्यारे होइन?
दिएछु।
के के सुझावहरू राख्नु भएको छ?
अब त्यो सुझावमा चाहिँ जुन मैले भनेको छ 72 सालमा संविधानको अनुसारमा गैर आवासीय नेपाली नागरिकता निरन्तर गरेर पाऊँ भनेरमा त्यसकै सुझाव छ।
हो।
अनि उहाँले भन्नुहुन्छ होइन यसको चाहिँ बाहिरतिर पनि के छ त, बाहिर अब हुन्छ नि त, अब हाम्रो इन्डियातिर श्रीलङ्कातिरको त्यहाँतिर एउटा तपाईँहरू बुझेर एउटा खाका लिएर आउनुहोस् न। त्यो भन्दाखेरि अनि मैले अघि भने त इन्डियामा एनआरए र ओसिना भन्ने दुइटा छ, जुन चाहिँ इन्डियन ओरिजिनल इन्डियनहरू चाहिँ विदेश लिएर बाहिर बस्छ त्यसलाई चाहिँ एनआरआई छ, ओसिना चाहिँ त्यहाँ पासपोर्ट लिएको जस्तो पासपोर्ट लिनेहरूलाई चाहिँ छुट्टै छ।
हो।
अब मैले त्यस कारण चाहिँ युएनडिओ र एनआरएन भन्दा अलिकति छुट्टै हुनुपर्छ, केटाहरू छुट्याउनुपर्छ भनेर मिडल इस्टतिर बस्नेहरू, मलेसियातिरहरूलाई अलिकति छुट्याउने, हाम्रो चाहिँ एनआरएन भनेको चाहिँ बाहिर अस्ट्रेलिया, अमेरिका, युके, युरोप बस्नेहरूलाई, क्यानाडा बस्नेहरूलाई चाहिँ त्यहाँको सिटिजन दिएको हुन्छ, ग्रिन कार्ड लिएको हुन्छ, त्यसको पैसा यहाँ कसरी लिएर आउने, त्यो जेनेरेसन नानीहरू बालबच्चालाई कसरी लिएर आउने, अब त्यो कुरामा मैले चाहिँ हाम्रो युएनडिओको संस्थाको त्यो हिसाबबाट संस्था खोलेको भने मैले अघि तपाईँले भनेको छ नि,
भनेको यो अहिलेको जुन एकीकरण र संशोधन गर्न बनेको विधेयक छ त्यसमा चाहिँ थप परिमार्जन सुधारको खाँचो देख्नु भएको छ।
खाँचो देख्नुभएछ। त्यो खाँचोको लागि अहिले मैले पनि अहिले बुझ्दैछु इन्टरनेसनलमा चाहिँ कुन कुन ठाउँमा के के छ भनेर यो अब एक दुई दिनमा हामीले सबैबाट चाहिँ बुझ्दैछु। त्यहाँ अब इन्डियातिरको बुझिरहेको छु, बङ्गलादेशमा त अहिले डुवल पासपोर्टै दिएछ, श्रीलङ्कामा दिएको छ, पाकिस्तानमा दिएको छ, त्यो डुवल पासपोर्ट नै क्याटोबाट छुट्याएरै दिएको छ। गर्दाखेरि युएस, क्यानाडा, इङ्ल्यान्ड जस्तोहरूमा चाहिँ त्यो जस्तोबाट चाहिँ अब हाम्रो नेपालमा त्यही अब अहिलेको सरकारले अलिकति उहाँले बुझ्नुहुन्छ, उहाँहरूलाई त्यो कुरामा तपाईँहरूले बुझेर एउटा ड्राइभरले त्यो लिएर आउनु न भन्ने कुरा रहेछ मन्त्रीज्यूले चाहिँ।
भनेको विशेष चासो जोड चाहिँ तपाईँहरूको वंशजको आधारमा नागरिकताको व्यवस्था होइन त?
अब हाम्रो मैले अब धेरै वर्ष यसमा लागेको त 12-15 वर्ष भयो। पहिला पहिला सुरुमा हुँदाखेरि हाम्रो प्राइम मिनिस्टर माधव नेपाल थियो, त्यो बेला उहाँहरूलाई हो कहाँ हुन्छ गएर नेपाल नागरिकता दिनु हुँदैन, एउटा परिचय पत्र दिए, 2 रोपनी जग्गा मात्रै भनेर। त्यहाँबाट चाहिँ उहाँ थियो गृहमन्त्री हाम्रो भीमराव थियो, त्यहाँको कहाँ हुन्छ योभन्दा भोटर खुला छ, इन्डिया, आसाम, दार्जिलिङ त्यहाँबाट मान्छे आयो भने त यहाँ त मान्छे आउँदैन भन्छ। हामीले साउथ एसिया कन्ट्री बाहेक जुन वंशबाट नागरिकता पाएर निरन्तर पाउँ भनेको हो, त्यसलाई हामीले दिनुदेखि लिनु केही पनि छैन। अब तपाईँ त्यो हेर्नुहोस् भने ब्रिटिश गोर्खाको ठ्याक्क त्यो बेला केस पारेको थियो, गर्दाखेरि दारान पोखराभित्र यति सस्तो जग्गा बेचेर गयो, ब्रिटिस पासपोर्ट दियो, नेपालमा त 63 सालमा राख्न नपाउने थियो होइन।
हो।
अनि त्यहाँबाट पछि ओहो यो त अलिकति गर्ने पर्छ भनेर चाहिँ हाम्रो एउटा प्रोफेसर दुर्बे सुवेदी भन्ने छ, युकेबाट आएर उहाँ सबै बुझाइदियो। त्यहाँबाट गएर अब नेपाल नागरिकताको इस्युमा हामी गयो होइन, त्यहाँबाट सरकारले बुझ्दै गयो नि त। अब अहिले त ग्लोबल त्यो भइसक्यो होइन। त्यो गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ के छ भन्दाखेरि गैर आवश्यक नेपाली भनेको चाहिँ अहिले 15 लाख, 10 लाखदेखि 15 लाख मात्रै हुन्छ होला बाहिर बस्ने अहिले, जुन त्यहाँ सिटिजन लिएको 10 लाख 15, त्यो त खास गर्दा यहाँभन्दा फेसिलिटी त्यहाँ छ, त्यहाँ भिजन पनि छ, त्यसको चाहिँ सिप छ, त्यो छ, त्यसलाई कसरी लिएर आउने?
हो।
मेरो छोराछोरी, मेरो छोरी दुइटा डाक्टर फार्मेसी छ, छोरा गुगल कम्प्युटर इन्जिनियर छ, उनीहरू यहाँ आएको छैन अहिलेसम्म। अहिलेसम्म उनीहरू चाहिँ उतै बसेको छ, एउटा गैर आवश्यक नेपाल नागरिकता पनि लिएको छैन, उतै बसेको छ होइन। अब तिनीहरूले कसरी जोइन गर्ने, उसको भिजन छ, त्यसो थुप्रो छ नि त। त्योहरू लिएर देशलाई बनाउनु पर्ने इन्भेस्टमेन्ट, रिटायर भयो भने यहाँ चाहिँ अब ओहो उता महँगो छ, यहाँ आएर चाहिँ बुढाबुढी यहाँ आएर रिटायरको पैसा सोसियल सेक्युरिटी पाउँछ, यहाँ पैसा लिएर चाहिँ गर्दाखेरि रोजगारी पनि पाउँछ, सबै पाउँछ। हाम्रो सोच चाहिँ त्यो हो। त्यसलाई अब
तर आजको दिनमा कतिपयले चाहिँ भन्छन् कि अहिले तपाईँले भन्नुभएको थियो नि प्रधानमन्त्री गृहमन्त्रीले नै भने जस्तै आजको नागरिक जुन देशको नागरिकता लिए पनि ग्लोबल सिटिजन हो, किन यति धेरै नेपालकै वंशजको आधारमा नागरिकता लिनलाई जोड गरिराखे होला भनेर कसै कसैले आलोचना पनि गर्छन् तपाईँहरूलाई, त्यो पनि सुन्नु भयो होला होइन?
होइन, त्यो सुनेको छु, सुन्दाखेरि त्यो चाहिँ एउटा पोजिटिभ त लिएर जाउँ न होइन। कारण कुनै त छ त्यो भोलि आएर यो त पोलिटिक्समा लाग्छ, यिनीहरूसँग सिप पनि छ, पैसा पनि छ, त्यो पनि हुन सक्छ होइन। अब हामीले पोलिटिक्स राजनीति बाहेक भनेर पनि कुरा ल्याएको छु नि त, हामी देशप्रति माया छ।
हो।
अहिले भन्छ मैले किन होटल यहाँ बनाउने, किन मुस्ताङ बनाउने, योभन्दा मेरो त अमेरिकामा यति राम्रो कमाइ छ, यति फेसिलिटी छ, मलाई रिस्पेक्ट छ, मलाई चाहिँ होइन गभर्मेन्टबाट रिस्पेक्ट छ होइन। त्यो गर्दाखेरि अझै हामीले देशप्रति आएर चाहिँ अब हाम्रो चाहिँ बनाउनु त छोराछोरी होइन, अब हाम्रो यङ जेनेरेसन त सबै मिडल इस्टतिर जाँदैछ, अनि त्यसलाई कसरी यहाँ रोजगार दिने, यहाँ कसरी यहाँ रोक्ने भन्नेहरू छ नि त।
हो।
देशप्रति माया भएर पो हामी गरेको हो नि त। त्यस्तो गराएपछि नेपालीहरू वंशज नागरिक आएको देशप्रति माया के न के गरौँ भनेर यहाँ त देशको लागि हुन्छ कि। अहिलेको पनि यहाँ चाहिँ छ जेनजी आन्दोलनपछि त परिवर्तन चेन्ज गर्ने त बाहिर युवाहरू त धेरै चेन्ज गरे नि त होइन। त्यो गर्दाखेरि अब दिनमा चाहिँ गभर्मेन्टले पनि चेन्ज गर्छ, हामी पनि अर्कै सोच छ देशलाई, नेपाललाई यति अब दुईवटा इन्डिया र चाइनाको बिचमा चाहिँ छ हाम्रो देशलाई यति अपर्च्युनिटी भएको ठाउँ हो।
हो।
पछि हामीले राम्रो गऱ्यो भने विदेशको मान्छे यहाँ काम गरेर आउनु पर्ने हुन्छ, हामी उतै जानु पर्दैन त्यो चाहिँ हामीले चाहिँ गर्नुपर्नेहरू छ कि।
तपाईँले अहिले भन्नुभएको थियो नि, दोस्रो पुस्ताका नागरिक जो जन्मिए, विदेशमै जन्मिए, त्यहीँ सिप लिए, ज्ञान लिए र पुँजी पनि आर्जन गरे, उनीहरूले नेपाल ल्याउने सवालमा नेपाल सरकारले बनाउने योजना त एक किसिमको होला, त्यो तपाईँहरूले नै सुझाव दिइरहनु भएको छ भने तपाईँको युएनडिओले चाहिँ कस्ता खालका योजना बनाइराखेको छ त्यो सवालमा?
अब त्यसलाई नेपाल सरकारले यो खासै यो छैन, त्यस कारण पो हामीले युनाइटेड नेपाली डायस्पोरालाई त्यो हिसाबबाट सेकेन्ड जेनेरेसन त्यो गरेर हामीले लास्ट इयर मे डिसेम्बरमा हामीले एउटा त्यो गरेको थियौँ, एजिएम गरेको थियौँ त्यो बेला। फेरि त्यहाँबाट हामीले मे महिनामा होला हिमालय होटलमा गरेको थियौँ। गर्दाखेरि यङ जेनेरेसन बाहिर आउनेहरू सबै लिएर आएर चाहिँ हामीले प्लेटफर्म दिएर काम गरिरहेको छु कि त्यहाँ। अनि हाम्रो चाहिँ नेपालमा चाहिँ के छ भन्दाखेरि अहिलेको चाहिँ ग्लोबल वार्मिङले चाहिँ त्यसलाई कसरी अब होइन, अब यहाँ त ग्लोबल वार्मिङ भएर छ हाम्रोमा, त्यहाँ नेपालमा हिमालहरू सबै पखाला जाँदैछ।
हो।
त्यस कारण त्यसको लागि र यो युएनडीबाट त्यो कामहरू। अनि यसपालि हामीले अस्ति मेरो टाइम भएन, म भुटानतिर थियो, सगरमाथामा एउटा त्यसको लागि पनि त्यो गर्ने भन्ने कुरो थियो।
भनेको यो लगानी ल्याउने सवालमा चाहिँ आजका दिनमा देखेको चाहिँ नीतिगत समस्याहरू, हडल्सहरू चाहिँ के के हुन् जस्तो लाग्छ तपाईँलाई?
अब हटाउन सक्ने चाहिँ के छ भन्दा नीतिकामा चाहिँ हामीले एफडिआर लिएर आउँछ। एफडिआर नेपाल राष्ट्र थ्रुबाट आएर पछि हामीले यहाँ पैसा चाहिँ कमाइसकेर अब हुन्छ नि त इन्भेस्टमेन्ट भोलि लानु पर्यो, कम्पनी बेच्यो भने त्यो पैसा लाने सोर्स चाहिँ बनाउनु पर्ने क्लियरली होइन, जुन हामीले यहाँ कमाएको पुँजीहरूलाई त्यो हिसाबमा अलिक पहिलाको नीति अलिकति ठिक भएन होइन।
हो।
अब अहिलेको त अब अस्ति मैले भने तपाईँ अघि भन्नुभयो अर्थमन्त्री भेटेर उहाँले यो त क्लियरली बनाउँदैछु अहिले, उहाँले थाहा पनि छ, उहाँले चाहिँ होइन वर्ल्ड ब्याङ्कमा काम गर्नु उहाँ बाहिर धेरै त्यो गर्नुभयो, उहाँले थाहा छ पोलिसी बाहिर इन्भेस्टमेन्ट गर्ने कसरी लिएर आउने कसरी लाने भन्ने कुरामा त्यो पोलिसी अर्थमन्त्री र गभर्नरले बनाउनुहुन्छ।
हो। हो।
अब सजिलो हुन्छ सोनमजी भन्दै थियो कि अब तपाईँहरू इन्भेस्टमेन्ट गर्नुहोस् ल्याउनुहोस् मान्छे भन्ने कुराहरू थियो कि अब त्यो चाहिँ सहज बनाउँछ कि। अब पहिला के छ भन्दाखेरि एउटा कहाँ गयो राष्ट्रिय ब्याङ्क गयो, त्यहाँ जाऊ भने त्यहाँ मन्त्रालय जाऊ, त्यहाँ जाऊ भन्दाखेरि त्यहाँबाट मान्छे टाउको दुख्यो त्यो कुरामा। अब अहिलेको त नयाँ गभर्मेन्ट आएछ, सबै चेन्ज भएको छ गर्दाखेरि अब अर्थमन्त्री यस्तो बनाउनु त वर्ल्ड ब्याङ्कमा काम गरेर बाहिर यति भएको उहाँले सबै बुझेको हो। अब पोलिसी नै चेन्ज हुँदैछ गर्दाखेरि अब सास खोल्दैछ भनेर उहाँले भनिसक्यो,
भनेको अब चाहिँ थप सुधार हुन्छ, नीतिगत रूपमा सहजीकरण हुन्छ भन्नेमा अपेक्षा गरिरहनु भएको छ।
अपेक्षा गरेर चाहिँ उहाँले पनि त्यो हुन्छ म सबै गर्दैछु भनेर अस्ति नै हामी भेटेर आउँदाखेरि म भेट्दाखेरि त्यो कुरा गर्नुभएको थियो।
भनेको आजको दिनमा अब एनआरएनएहरूले आजभन्दा अघि जसरी गैर आवासीय नेपालीहरूले लाग्ने गरेको आरोप थियो, उनीहरू नेपाल आउँछन्, चुनावका लागि नेपाल आउने, आफन्त भेट्ने, 2 वर्षमा एकपटक आउने र अनि नेपाल सरकारलाई गाली गर्ने, यहाँका प्रशासनलाई गाली गर्ने, नीति भएन भन्ने, अनावश्यक आलोचना गर्ने, तर लगानी चाहिँ खासै नल्याउने भनेर आलोचना गर्ने गर्थे। यदि सरकारले वातावरण बनायो भने त्यो आलोचनाबाट तपाईँहरू मुक्त हुने, बाहिर निस्कने प्रयासमा हुनुहुन्छ।
त्यो त मैले अघि पनि भनेको थिएँ, त्यसलाई एनआरएनलाई क्याटेगोरी छुट्याउनु पऱ्यो। एनआरएन भनेर अघि नै मैले बारम्बार के होइन, अब त्यो मिडल इस्टबाट मान्छे बोकेर आउँछ चुनावको लागि, मलेसियाबाट बोकेर आउँछ अनि हाटमा जम्मा गर्छ, त्यो चुनाव पैसा दिन्छ, त्यो आउँछ अनि जाडा बनाउँछ त्यहाँ।
हो हो
अब यो जुन इन्भेस्टमेन्ट मैले भने अहिले प्योर एनआरएनमा त 10 लाखदेखि 15 लाख पनि पुग्दैन, तिनीहरू त बिजन भन्छ, पुँजी पनि छ, त्यहाँको पर्मानेन्ट रेसिडेन्टहरू हो नि त, त्यो मान्छे पो ल्याउनु पऱ्यो नि त। अब एनआरएन भने नेपाल गभर्मेन्टले एउटा पोलिसी बनाएको छ, हाम्रो साथीहरूले पनि 80 लाख छ भन्छ, मलेसियाबाट बोकेर आउँछ, त्यहाँ मिडल इस्टतिरबाट बोकेर आउँछ, उनीहरू त सब मन्त्रालयबाट त्यो सुँगुर लिएर गएको हो नि त, त्यो 80 लाखमा त जाँदैन नि त।
हो, श्रम स्वीकृति लिएर।
अनि त्यो मेरो साथीहरू छ, ओहो 80 लाखले चाहिँ पठाउँछ, रेमिटेन्सबाट चलेको छ भने त्यो रेमिटेन्स त महिनैपछि उनीहरू यहाँ पठाउने चिज हो, जसो पठाउने त इन्डियन आर्मी जस्तो हो नि त, पैसा त्यहाँ राख्दा उनीहरू ठ्याक्कै पठाउँछ। त्यसलाई हामीले युएनडिओको चाहिँ उद्देश्य पनि त्यो भनेको क्याटेगोरी छुट्याउनु पऱ्यो। अहिले के भने ठिकै छ, त्यसलाई एउटा क्याटेगोरी छुट्याएर राखौँ। इन्डियामा छ दुइटा ओसियन त एनआरए जस्तै, तिनीहरूलाई एउटा राखेर एनआरएनको चाहिँ कसरी लाने भन्ने कुरामा त्यो भन्दाखेरि हाम्रो भित्र अलिकति डिभाइड भयो कि अलिकति होइन, पहिलाको फाउन्डर अध्यक्षहरू बनाउँ, यहाँ बस्नेहरू यहाँ बसिराखेर पनि फाउन्डर बसेर 20औँ वर्षमा एनआरए भनिन्छ, नेपाली पासपोर्ट छ, यहाँ रेसिडेन्ट छ, त्यो हो।
हो
फाउन्डरमा फाउन्डर उहाँले रिस्पेक्ट गर्नुपर्छ उहाँहरूलाई होइन।
हो,
एनआरएन भनेको त बाहिर बस्नेको पो नन रेसिडेन्ट नेपालीहरू हो नि त भन्ने कुरामा चाहिँ हाम्रो अलिकति बिन्दै छ युएनडिओ र एनआरए भनेकोमा, त्यो गर्दाखेरि मात्रै हो।
भनेको सुरक्षित लगानी र सम्मानित देश फिर्तीको आवाज चाहिँ आजको दिनमा तपाईँहरूको पहिलो माग हो।
अनि हो अब त्यो हो होइन।
त्यसले गर्दाखेरि अहिले हाम्रोमा चाहिँ जुनमा चाहिँ मैले जुन साथीहरू चाहिँ छ एनआरएनतिर पनि, अब अहिले भर्खरै एउटा एनआरएन आएको छ अस्ति होइन। अब एनआरएनमा त्योबाट एउटा सहमति बन्यो, माई श्रेष्ठ भनेर अध्यक्ष बनायो, त्यो पनि पोलिटिकबाट चाहिँ होइन। अब ऊ आएर फेरि एउटा सहमति बनाएर अहिले एउटा चाहिँ आएछ एनआरएनको अध्यक्ष हेमराज शर्मा भनेर, कहीँ नभएको चुनाव नभएर सहमति भनेर आउँछ। 21जना विधानमा विधान चेन्ज गरेर 22-23 जना त्यो बनाउँछ, उपदेश बनाउँछ होइन।
उपाध्यक्ष
तिनीहरूको के योगदान छ, कति काम गरेको छ, कुन फिल्डबाट आएको भनेर खालि पोत पायो अनि केही नेताहरू भने ओ म उपाध्यक्ष हो यस्तो भन्ने त त्यो होइन नि त। मैले त्यस कारण चाहिँ मैले एनआरएन छोड्ने कारण त्यो हो कि मेरो
भनेको एनआरएन चाहिँ दलीयकरण भयो, राजनीतिकरण भयो।
राजनीतिक कारण भयो। अब एनआरएनलाई त्यस्तो सबै एनआरएन भन्ने कुरा एनआरएन अलिकति क्याटेगोरी छुट्याउँदाखेरि इन्भेस्ट पनि आउँछ, एउटा महत्त्व पनि हुन्छ होइन। अब राजनीतिलाई बुझ्नुपर्छ। पहिला राजनीति यो एनआरएन भनेर चलाएर त कार्यकर्ताले चलाएको छ नि त, एउटा काङ्ग्रेसको छ, एउटा एमालेको छ, एउटा माओवादी छ, त्यसले चलाएर एनआरएन यो भएको होइन। त्यसले गर्दाखेरि देशमा पनि यस्तो भएर पो जेनजी आयो। एनआरको
तपाईँले स्थापना गर्दाखेरि त यो उद्देश्य, यो अभियान थिएन नि होइन?
यो अभियान त पहिला त सजिलो थिएन, जुन उपेन्द्रजीले गर्दाखेरि त 7,000 मेम्बर थियो, अब पछि त 80,000 भएको थियो, अनि पछि त 1 लाखै पुग्यो मेम्बर गर्दाखेरि। त्योभन्दा मान्छे काम मान्छ त पहिला 7,000 त
भनेको त्यसको उद्देश्य चाहिँ अहिले जस्तै जस्तो लगानी ल्याउने, स्वदेशमा ज्ञान र सिप लिएर आउने र रोजगारी सिर्जना गर्ने, अर्थतन्त्रलाई योगदान पुर्याउने नै उद्देश्य थियो नि संस्था स्थापनाको त, होइन?
संस्था स्थापना हुँदाखेरि त त्यो थियो, त्यसलाई कार्यान्वयन गरेर जानु पऱ्यो नि त। अनि अब आफ्नो स्वार्थको लागि भएको जस्तो पनि थियो होइन, कुनैले कमायो पनि छ एनआरएनबाट, मलाई त यी सबै कुरा थाहा छ कि त्यो कुरामा, फेरि आफ्नै साथीहरू हो, म त्यसमा लागिरहेको पनि हो। त्यस कारण चाहिँ मैले चाहिँ यो चिज चाहिँ हुँदैन, म चाहिँ एउटा इन्डिपेन्डेन्टै म देशप्रति के नै गर्छु भनेर मैले अहिले जुन होटलमा चाहिँ मैले कसैसँग कलेक्टिभ इन्भेस्टमेन्ट एक पैसा कसैमा म आफ्नो सिङ्गल चाहिँ पैसा लगाएर काम गरिरहेको छु नि त, त्यो होइन। अब अहिले पनि मैले युएनडिओको अघि भने त इन्भेस्टमेन्ट युएनडिओ डायस्पोराबाट एउटा डायस्पोरा इन्भेस्टमेन्ट एउटा ल्याएर अब मैले योभन्दा पनि एनआर डेभलपमेन्ट फन्ड भनेर अब 4 वर्ष भयो मेरो पैसा त्यहाँ हालेको छु, अहिले केही भएको छैन होइन। अब त्यो भन्दाखेरि इन्फ्रास्ट्रक्चरमा पहिला यति मान्छेको साथ पैसा हालेको छ हाम्रो, त्यसलाई चाहिँ एफडिआर लान पाउँछ, त्यो अहिले हर्किरहेछ।
इन्भेस्ट
त्योभित्र केही नीतिहरू नमिलेर, पोलिसी नमिलेर त्यो चिजहरू हुनुहुन्न भन्ने कुरामा के होइन। अब एनआरएन भनेर एनआरएन हुनुपर्छ, एनआर प्लेटफर्म युज गरेर सबै बिचरा मिडल इस्टतिर बस्ने मलेसियामा बुझ्दैन होइन, उनीहरूले नै हामीले एउटा अम्ब्रेला संस्था बनाउने, एउटा एनआरएनको ग्रुपमा हालेर काम गरौँ भन्ने कुरा चाहिँ मेरो त्यो हो। त्यसलाई चाहिँ अलिकति एउटा क्याटेगोरी छुट्याएर चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ लगानी पनि ल्याउँछ।
त्यो भयो भनेदेखि लगानी पनि ल्याउन सकिन्छ। अब तर अब लगानी ल्याउने, विदेश गएका नेपालीलाई स्वदेश फर्काउने, यही ज्ञान र सिप प्रयोग गर्ने कुरा गरिराखेका छौँ, अन्तिमतिर छौँ। तर अब अहिले जसरी नेपालबाट वैदेशिक रोजगारीमा अध्ययनका लागि मानिसहरूले देश छोडिरहेको सङ्ख्या त तपाईँले पढिरहनु भएकै छ, दिनकै 2000-2500 को हाराहारीमा, यो देख्दा सुन्दा कस्तो लाग्छ?
त्यो सुन्दाखेरि पो यति नमजा लागेर कि त्यहाँ त्यो हिसाबमा मैले अब एउटा कुरा भन्दाखेरि मेरो एउटा होटलमा अहिले 125 जना जति काम गर्ने छ यङ केटाहरू, 5-6 म आउँदैखेरि छ, 4-5 महिनापछि फेरि तिनीहरू गएको हुन्छ। अब राम्रो राम्रो काम गर्दा बाइक के गर्छ कहाँ होइन साउजी, हामी त प्रोसेस गरेको छु भिसा प्रोसेस गरेर त पछि जाने हो भन्छ। अनि मैले आफ्नो देशमा नबसेर कहाँ हुन्छ, यहाँ कहाँ भन्नुपर्छ, पछि पाउँछ भनेको कहाँ पैसै पुग्दैन भन्छ। अब कहाँ 20,000 25,000 पुग्दैन नि, यहाँ डेरा लिएर पुग्दैन होइन। तर गभर्मेन्टले नै पोलिसी बनाउनु पऱ्यो नि त, टुरिज्म ल्याउनु पर्यो सबै चिजलाई। अनि हाम्रो युवाहरू अब देशले चाहिँ अब पहिला पहिला कार्पेट पठाउँछ, गार्मेन्ट पठाउँछ, अब अहिले के छ भने गभर्मेन्टको नीति नै पहिला अब हाम्रो ह्युमन एक्सपोर्ट जस्तो भयो, मान्छेलाई एक्सपोर्ट गरेर पठाउने के होइन, मिडल इस्टतिर पठाउने, अब रेमिटेन्स खाएर बस्ने 24 बिलियन भन्छ, त्यस्तो खाएर बस्यो भने देश कहिले उँभो हुँदैन नि त,
वस्तु निर्यातभन्दा व्यक्ति निर्यातमा केन्द्रित भयो।
व्यक्ति रहेछ नि त, त्यस्तो काम त हुँदैन। त्यस कारण चाहिँ हामीले अब चाहिँ परिवर्तन आएछ देशलाई।
यो पलायन छ नि, युवाहरूको पलायन, देश छोड्ने, यो चाहिँ के स्वदेशमा रोजगारीको अवसर नपाएर मात्रै हो भन्ने लाग्छ तपाईँलाई?
अब रोजगार नपाएर त भने 20,000 तपाईँले गरेर बस्छ यहाँ, 20,000 काठमाडौँमा होटल कोठा लिने कि के लिने भन्ने कुराहरू हुन्छ नि त। अब एटलिस्ट 50-60 हजार पायो भने त एटलिस्ट जानु नि त कोही त होइन। अब 20,000मा चाहिँ पाउँछ, 30,000सम्म छ। अब उसले एउटा खाना खाऊ, कोठा लियो, काठमाडौँ एउटा कोठाकै जान्छ 15,000 त कसरी बस्ने त होइन। अब अमेरिकामा 2,000 3,000 पाउँछ, 3,000 पनि मान्छेले बिचरा बस्ने गाह्रो हुन्छ, खाना खाँदा कोठाको तिर्दाखेरि अहिले कोठाकै 2,000 लिन्छ खाना खाँदाखेरि 4-5 दिनुपर्छ। त्यो हिसाबमा यहाँ चाहिँ अब व्यवसायलाई पनि व्यापार बढाउनु पऱ्यो नि त, व्यापार भयो भने त अनि उसले पनि दिन्छ। त्यस कारण चाहिँ यहाँ टुरिज्म ल्याउनलाई रोड बनाउनु पऱ्यो, एयरपोर्ट बनाउनु पऱ्यो, धेरै जन यो त गभर्मेन्टको चिज हो नि त। त्यो नबनाएर खालि सबै बाहिर पठायो, रेमिटेन्स 40, 24, 24 बिलियन आएछ भनेर बस्यो। अनि दिमाग त अब जति युवाहरू बस्यो यहाँ वृद्धाश्रम जस्तो हुन्छ नि त, युवाहरू देश त युवाले बनाउनुपर्छ नि त। त्यस कारण चाहिँ अलिक परिवर्तन भएको छ जेनजीले चाहिँ। अब नयाँ सरकार आएको छ, अब त उहाँहरूले त गर्नुहुन्छ नि त। त्यसको पछि हामी पनि यहाँ लागेर चाहिँ कति सक्छ त हामीले पनि गर्ने। अहिले हामीले विदेशतिर पनि कम्पनीहरूसँग पनि अब ल नेपालमा अब चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर त्यो पोलिसी चाहिँ राम्रो बनाउनु पऱ्यो नि त, नीति राम्रो बनाउनु पऱ्यो। आएको पैसालाई ट्याक्स कम्ती, लानेलाई त्यहाँ डेभलप गर्ने, अनि ठिकै छ रोजगार पढाइ हाई लेभल स्किलको मान्छेहरू पढाइदियो नि त, ल यहाँ काम गर्ने दियो नि त। अब त अहिले सबै लेबरै पाउँदैन, यहाँ काम गर्ने मान्छे पाउँदैन, रेस्टुरेन्टमा पाउँदैन, काम गर्ने मान्छे पाउँदैन। त्यसो तालले त हुँदैन नि त। त्यसले त गभर्मेन्टको पोलिसीले सिद्धान्त बनाउनु पर्नेहरू हुन्छ। अब हामी गर्दैछ भन्छ, आशा गरौँ,
भनेको नयाँ सरकार बनेको छ, यो बनेको सरकारसँग चाहिँ अलि धेरै बढी अपेक्षा आशा छ।
आशा छ। अब आशा भन्छ उहाँले गर्नुपर्छ। अहिले द्वितीयको सरकारै आयो, लगभग बहुमत छ, नीति चेन्ज गर्न सक्छ, विधेयक चेन्ज गर्न सक्छ। अब त उहाँहरू त छ नि त, अब त बोलेर मात्रै अब गरेर देखाउनु पर्ने छ नि त। अब विदेशी विदेशमा बस्ने गैर आवासीयलाई पनि एउटा दिनु पऱ्यो नि त, ल welcome तपाईँहरू आउनुहोस्, गैर आवासीय नेपाल नागरिकता हामी तुरन्त कार्यान्वयन गरिदिन्छु। त्यसको पछि हाम्रो त्यो वचनपत्रमा छ, हामीले एकचोटि नेपाली सधैँ नेपाली होइन वंश नागरिकबाट दिन्छ, हामी भोटिङ राइट दिन्छु भनेको छ होइन।
वंशजको आधारमा नागरिकता
अब त्यसमा त हामी आशा छ, तुरन्त होइन। अब भएको चिजलाई छिटो कार्यान्वयन गरिदिनु नि त भन्ने कुरा हो। त्यो अस्ति त विधेयक ल्याउनु हामीले एकदमै सुझावहरू दियो, त्यो भन्दा अलिकति यसपालि विधेयकमा नआउनु जस्तो कुरा पनि लाग्यो कि फेरि हाम्रो भित्रै छ कि त्यहाँ होइन, एक दुईजना कर्मचारी एउटा साथीहरू मिलेर के के त्यो एनआरआई एड के के सुझाव लिएर चाहिँ त्यो भयो भने अब मन्त्रालयमा पनि अलिकति उहाँहरू पनि खुसी छैन कि यस्तो चिजहरूमा, यो हुँदै नआउने चिजहरू लिएर आउँछ भन्छ
भनेको एनआरएनहरू बीच नै एकमत छैन, एउटै विषयमा पनि फरक फरक बुझाइ, फरक फरक धारणा।
छैन, फरक फरक छ। अब एकमा त्योभित्रमा अब एउटा पियानो भनेर बोकेर हिँडेको छ। पियानो भनेको चाहिँ मलेसियामा छ, ब्याङ्ककमा छ, बर्मामा छ। तिनीहरू चाहिँ 300-400 वर्ष अगाडि नै गएर बसेको हो पियानोहरू, original Nepali PNO, people of origin चाहिँ नेपाल भनेर। अब तिनीहरू त वंश नागरिकता त छैन, उनीहरूलाई दिने welcome भनेर भिसा दिने, 10 वर्ष भिसा, इन्भेस्टमेन्ट क्याटेगोरी छुटाउने होइन। अब इन्भेस्टमेन्ट गर्दा त दिनु पऱ्यो नि त, भिसा नचाहिने अब हाम्रो नेपाली नै हो, वंश नागरिकता नभएर उनीहरू 10 वर्ष भिसाहरू कति वर्ष दिने, इन्भेस्टमेन्ट लिएर आउनुहोस्, काम गर्नुहोस्। नानीहरू स्कुल पढ्नुलाई चाहिँ अब भिसा कति वर्ष दिने भने त्यो कुराहरूमा चाहिँ छुटाउनुपर्छ कि सबै क्याटेगोरी होइन। त्यो गर्दाखेरि त्यो चिजहरू अब गभर्मेन्टले मेरो विषयमा अपेक्षा छ, आशा छ, अब यो सबै चिज उहाँहरू गर्नुहुन्छ भनेर। आज फेरि म चाहिँ फरेन मिनिस्टर मिटिङ छ, भेट्छु फेरि पछि होइन। उहाँले पनि भन्छ गैर आवासीय नेपालको विषयमा युएनडीलाई अलिकति बुझ्देऊ नि त होइन। अब थुप्रो छन् विदेशमा गएको छ नि, अघि इन्डियातिरको, मलेसिया, अब हाम्रो साउथ एसियाको मात्रै बुझौँ नि त, श्रीलङ्का के भयो गरेछ त त्यहाँको मान्छेले, त्यहाँको सिटिजन लिनेहरूलाई, बङ्गलादेशले, पाकिस्तानलाई, इन्डियाले, अब एउटा हामीले खाका त्यो बुझेर अब मैले बुझाउनु दिन्छु उहाँलाई होइन,
कुन देशको मोडल अपनाउने भन्ने सवालमा
मोडल बनाउने भनेरमा चाहिँ। अब यहाँ त मोडलै छैन, खास सबै यहाँ पोलिटिक्समै इन्भल्भ छ। यहाँ अब 21वटा त्यहाँ भने उपाध्यक्ष बनाएको छ, अध्यक्ष चुनाव गरेको छन्, सोमाथि भने पार्टीको हिसाबबाट त्यो चल्दैन नि त होइन। अब त्यो
भनेको अब तपाईँहरूले चाहिँ यो कुन मोडल अपनाउन सकिन्छ, कुन देशको जस्तो कस्तो मोडल चाहिँ अपनाउन सकिन्छ नेपालमा भनेर अध्ययन गर्दै हुनुहुन्छ।
अध्ययन गर्ने अनि यहाँ हाम्रो मन्त्रीज्यूहरू पनि यहाँ पार्टी पनि यस्तै अध्ययन गर्नुहुन्छ, अनि हामीले पनि त्यसको त्यो आधारमा सुझावहरू दिने, यो ठाउँमा यस्तो मोडल छ भनेर
अन्तिममा आजसम्म देशमा रोजगारी सिर्जना, उद्योग धन्दा विकास हुन नसक्नु, पूर्वाधारको विकास हुन नसक्नु, त्यसमा चाहिँ तपाईँहरूले देखेको चाहिँ राजनीतिक अस्थिरता पनि एउटा मुख्य कारण हो भनेर तपाईँहरूको बुझाइ त्यो हो?
हो। अब त्यो बेला के छ भने राजनीति पनि एउटा बहुमत सरकार छैन, कोलाबोरेसन सरकार छ। एउटा कहाँ जाने त्यो 8-9 महिना 1-2 वर्ष बस्छ उहाँको कुरा, अनि अर्कोले चाहिँ डिस्टर्ब गर्ने, त्यसले गर्दाखेरि देश बनाउन सकेन। अबको दिनमा त आएको छ नि त, एउटा देशमै परिवर्तन पनि भएको छ, एउटा द्वितीयको सरकार पनि आएको छ।
हो।
अब गर्नुपर्ने यो सरकारको जिम्मा छ नि त। फेरि यङ जेनेरेसनहरू छ, विदेशबाट हामीले धेरै सपोर्ट गरेको छ यसलाई होइन, देशलाई परिवर्तन चाहिन्छ भनेर। विदेश जानेहरू त बिचरा त भोग्यो नि त, दुःख भोग्यो नि त।
त्यसले गर्दाखेरि नि यङहरूले सबै अब जेनजी आन्दोलनमा चाहिँ सपोर्ट गरेर परिवर्तन हुने त बाहिरबाट चाहिँ धेरै कुरो परिवर्तन गरेको छ नि त। त्यसले गर्दाखेरि अपेक्षा छ अबको यो सरकारले गर्नुहुन्छ। त्यसको माथि पनि हामी विदेशबाट चाहिँ इन्भेस्टरहरू कसरी बिदाउने, एनआरएनहरूले कसरी बिदाउने भन्ने कुरामा त अब हामीले पनि गर्नु पऱ्यो नि त।
सरकारले त लक्ष्य नै छ 15 लाख रोजगारी सिर्जना गर्ने भनेको छ 5 वर्षमा, त्यसको लागि त लगानी नै चाहियो।
हजुर, लगानी चाहियो। अब त्यस साथसाथमै अहिले तुरुन्तै हामीले चाहिँ अहिले नेपालमा आउने कति आउँछ भन्दाखेरि 12 लाखदेखि कति कहाँ 12 लाख नै पर्यटकको चाहिँ 10-11 लाखको हाराहारी छ।
पर्यटकको सङ्ख्या 10-11 लाखको हाराहारी,
अब अहिले उहाँहरूले भन्छ तुरुन्त हामी 50 लाख चाहिँ ल्याउँछु, त्यहाँबाट हामीले 1 करोडको चाहिँ त्यो भन्छ। त्यो भन्दाखेरि त चाहियो अर्थतन्त्रको चाहिँ चाहँदाखेरि त अब त्यो टुरिज्म सेक्सन, होटल चाहियो, ट्रान्सपोर्टेसन, बाटो सबै, एरोप्लेन सबै होइन।
अर्थतन्त्र 1 खर्बको पुर्याउने।
त्यसले गर्दा तपाईँहरूको इन्भेस्टमेन्ट ल्याउनु पऱ्यो भन्छ नि त। अब हामीले पनि कोसिस गर्ने, मार्केटिङ गर्ने हो होइन। एउटा अब हामी पनि अपेक्षा गर्छ सरकारले
तपाईँहरूलाई पनि विदेशमा भन्नलाई सजिलो भएको छ नि होइन? विगतमा जस्तो 6-6 महिना एक एक वर्षमा बदलिरहने सरकार छैन, स्थिर सरकार छ, स्थिर सरकारले स्थिर नीति बनाउँछ भनेर लगानीकर्तालाई कन्भिन्स गर्न सक्ने त आधार बनेको छ।
छन्, नत्र एउटा कम्पनी खोल्न जाँदाखेरि 4-5वटामा दौड्नु पर्ने होइन। एउटा भिसा लिनुलाई जाने भने यति एउटा ठाउँमा तुरुन्त नआउने, त्यो चिजहरूमा अहिले अनलाइनबाट सबै सुविधा दिएको छ, अहिले गर्दैछ। अब अहिले त भर्खरै कति भयो त, अब 2-3 महिना कति भयो त, अब 1 महिना बितेको छ होइन।
एक महिना भर्खर बितिया छ।
अब 3 महिनामा त हेरौँ, तुरुन्त त हुने चिज होइन। अहिले उहाँको कारणले गर्दा 5 वर्ष छ, त्यसमा हामी अपेक्षित छ त्यसलाई होइन। त्यही सामान चाहिँ होइन। अब उहाँहरूलाई त्यो हो गैर आवासीय नेपालीको लागि चाहिँ,
लगानी भित्र्याएर वा सरकारलाई सहयोग गर्न, रोजगारी सिर्जना, अर्थतन्त्रको आर्थिक विकासको लक्ष्य जुन लिएको छ सरकारले, त्यसलाई सहयोग पुर्याउन गैर आवासीय नेपालीहरू तयार छन्।
गैर आवासीय नेपालहरू एकदमै त्यसको लागि चाहिँ आफ्नो देश बनाउनै पर्छ भनेर चाहिँ चिज छन्। यहाँ त सबै वंशको नाता भएको मान्छेहरू त यहाँको ब्लड छन्, यहाँ त सबै यहाँबाट छन्। त्यसले गर्दा माया छ क्या त्यहाँ, त्यो चाहिँ सरकारले बुझ्नुपर्छ कि यो हामी पिएन होइन, हामी वंशको नागरिकता निरन्तर पाऊँ भन्ने कुरामा। अब मैले भने नि त, अब मेरो छोराछोरीहरू उता छ, अब मेरो छोरी नातिनीहरू छ, त्यसलाई हामीले यहाँ आएर देशमा जोडौँ नि त भनेर। मेरो अहिले 30 वर्ष भयो, नानीहरू एकचोटि आएर आउनै मानेन होइन। अब तिनीहरूले जोइन गर्ने अलिक फेसिलिटी दिने, ए बाटो यस्तो छ, यहाँ यस्तो छ, एयरपोर्टमा यस्तो छ भन्छ। अब त्यसलाई अलिकति त्यो गर्दाखेरि उनीहरू भिजन पनि छ, आउँछ। सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन जोड्दाखेरि त देशलाई त फाइदादेखि बेवादा छैन, त्यसलाई चाहिँ welcome गर्नुपर्ने, त्यो ल्याउनुपर्छ भनेर त युएनडिओ हो, एनआरओसँग चाहिँ सरकारी गभर्मेन्टले पनि सहकारी गरेर चाहिँ छ नि त। यो त हाम्रै हो, हाम्रै अब यो वंशको नागरिकता भएको यो त होइन। अब विदेशकोतिर त 40 लाखले नै दिएको छ अरे बोर्डर खुल्ला भएर चाहिँ। अनि गैर आवासीय नेपालीको लागि दिएको चिजलाई पनि यसो दिन्छ गैर आवासीय नागरिकता भनेर, त्यो कार्यान्वयन नगर्ने राजनीतिक कारण अनि फसाइदिने।
राजनीतिकरण मात्रै
त्यहाँ 4500जना मान्छेले बिचरा यति छ। अब कुनै चाहिँ यहाँ कार भोगेछ, कार भोगेर प्रब्लम छैन, 10 वर्षको भिसा दिन्छ, 5 वर्षको भिसा वर्षैपछि चेन्ज गर्नुपर्छ।
हो।
गैर आवासीय नेपाली नागरिकता किन गैर आवासीय नागरिकताको दिनै नहुने नि त, कार्यान्वयन गरेर पो दिनुपर्छ नि। अब नेता पनि त्यही हो होइन, प्रधानमन्त्री पनि त्यही, अब राष्ट्रपति पनि स्वीकृति ल्यायो भने त्यो बेला चाहिँ हाम्रो अध्यक्ष त्यो बेला थिए, एनआरको अध्यक्ष कुल आचार्य र बद्रीले लिएर ओहो पायो भनेर चाहिँ के खालि त्यो फोटो दिने, मिडियातिर जाने, कार्यान्वयन नभएर म त आउनुपर्छ, म त आउँदैन, म चाहिँ अलि लिएँ, तपाईँहरू पहिला लिनुहोस्, कार्यान्वयन भएर म लिन्छु भने चाहिँ म चाहिँ एउटा एनआर कारै भोगेर बसिरहेको छु।
हस्, यहाँहरूको अपेक्षा अनुसार नै सरकारले नीतिगत र प्रक्रियागत सहजीकरण गरोस्। यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, हुनुहुन्थ्यो युनाइटेड नेपाली डायस्पोरा सङ्गठनका सभापति सोनाम लामा। हामीले सरकारले भर्खरै मात्रै अघि बढाएको गैर आवासीय नेपाली सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र नेपालमा एनआरएनएहरूको लगानी, त्यसका लागि सरकारले गर्नुपर्ने सहजीकरणका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।